येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। म विश्वास गर्छु कि तपाईहरू परमेश्वरको अनुग्रहमा सुरक्षित हुनुहुन्छ, परमेश्वरको अनुग्रहमा हिँड्दै हुनुहुन्छ र उहाँको निगाहले तपाईहरू हरेकलाई ढाकेको छ। आमेन। परमेश्वर अति दयालु शक्तिशाली परमेश्वर हुनुहुन्छ। राजा दाउदले आफ्नो भजनमा धेरै पटक परमेश्वरको प्रशंसा गर्नुभएको छ, उहाँको गुणगान गाउनुभएको छ र परमेश्वरको बारेमा परमेश्वर को हुनुहुन्छ भनेर आफ्नो भजनमा उहाँले यसरी गाउनुभएको छ। र आज हामीले पनि हरेक पटक परमेश्वरको हामीले महिमा गर्न जरुरी छ, उहाँको प्रशंसा गर्न जरुरी छ, उहाँलाई धन्यवाद दिन जरुरी छ। परमेश्वरको प्रेम एउटा यस्तो प्रेम हो जसले हामीलाई हरेक अवस्थामा अनुग्रहमा उहाँको निगाहमा हामीलाई हिँडाउँदछ। परमेश्वरको प्रेमको कारण नै हामी यसरी परमेश्वरको दिनहुँ नजिक भएर एक अर्कासँग परमेश्वरको वचनलाई बाँड्न पाएका छौँ र हरेक दिन उत्साहित हुँदै उहाँको अनुग्रहमा हामी हिँड्न पाएका छौँ। परमेश्वरको वचनमा लेखिएको जस्तै परमप्रभुले हामीलाई हरेक दिन सुरक्षित राख्नुहुन्छ। परमेश्वरको वचन भजन सङ्ग्रह 4:8 यसरी लेखिएको छ, शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्रै मलाई सुरक्षित राख्नुहुन्छ। परमेश्वरको वचनमा यहाँ लेखिएको छ, उहाँले मलाई सुरक्षित राख्नुहुन्छ। तपाईँलाई थाहा छ, जब परमेश्वरको निगाहमा तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ जब राति आफ्नो बिस्तारामा लेट्नुहुन्छ त्यो बेलामा शान्तिको निन्द्रा सुत्न सक्नुहुन्छ। किन? किनभने उहाँ परमेश्वरले तपाईँलाई सुरक्षित राख्नुहुन्छ। उहाँले आफ्नो निगाहमा र आफ्नो प्रेम भित्र ढाकेर तपाईँलाई मिठो निन्द्रा दिनुहुन्छ, किनभने तपाईँ ढुक्क हुनुहुन्छ। उहाँको काखमा तपाईँले अनन्तको ढुक्कपन र शान्ति पाउनुहुन्छ। राजा दाउदले यहाँ लेख्नु भएको छ, शान्तिमा म पल्टिनेछु। जब हामी परमेश्वरको निगाहमा हुन्छौँ, जब हामी परमेश्वरको अनुग्रहमा दिनौँ हिँड्छौँ भने हाम्रो जीवनमा परमेश्वरले अचम्मको शान्ति पठाउनुहुन्छ। तपाईँलाई थाहा छ, हामी हरेक दिन जब परमेश्वरसँग हिँड्छौँ नि, उहाँको निगाहभित्र हुन्छौँ, उहाँको अनुग्रहमा हुन्छौँ भने हामी बिस्तारामा लेट्दा कहिल्यै पनि हाम्रो हृदयमा अशान्ति हुँदैन, छटपटाउनु पर्दैन। अनगिन्ती समस्याहरू दिनमा आए तापनि राति परमेश्वरले तपाईँको बिस्तारामा अचम्मको शान्तिको हृदय तपाईँलाई हालिदिनुहुन्छ। किन राजा दाउदले यो कुरा भन्नुभएको होला? कि राजा दाउदको जीवनमा समस्या थिएन होला? थियो अनगिन्ती समस्या। उहाँ त इजरायल देशको एउटा राजा हुनुहुन्थ्यो, पुरै इजरायल देशलाई लिएर हिँड्ने एउटा प्रतिनिधि हुनुहुन्थ्यो, पुरै इजरायल देशलाई चलाउने व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिको जीवनमा कति धेरै दिनभरि कुराहरूसँग उहाँले जुझ्नु पर्थ्यो होला। तर राति म शान्तिमा पल्टिनेछु, किनभने परमेश्वर मेरो सुरक्षा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। किनभने परमेश्वरले हरेक अवस्थामा हामीलाई सुरक्षा दिनुहुन्छ। राजाहरूको जीवनमा जब त्यतिखेर के हुन्थ्यो, धेरै सैनिकहरू बाहिरको आएर आक्रमण गर्थे, त्यहाँनिर लडाइँ हुन्थ्यो, युद्ध हुन्थ्यो। तर राजा दाउदले भन्नुभएको छ, म सुरक्षित भएर शान्तिसँग पल्टिन सक्छु, किनभने हे परमप्रभु तपाईँ मात्रै मलाई सुरक्षा दिनुहुन्छ। तपाईँले बुझ्दै हुनुहुन्छ यो कुरा। यो कुराले हामीलाई उत्साहित बनाओस् कि आज हाम्रो जीवनमा जति ठुलो समस्या भए तापनि, अप्ठ्यारो परिस्थिति भए तापनि परमेश्वरको सुरक्षा हाम्रो जीवनमा छ। जब हामी उहाँसँग हिँड्छौँ, उहाँसँग हुन्छौँ, उहाँको निगाह र अनुग्रहले हामीलाई सुरक्षा दिन्छ, हामीलाई असल मिठो निन्द्रा दिन्छ। राजा दाउदले यही कुरा यहाँ भन्न खोज्नु भएको। राजा जस्तो व्यक्तिको जीवनमा कति धेरै समस्याहरू हुन्छ, कति धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ, कतिखेर कुन देश आएर आक्रमण गर्ने हो भन्ने कुरा त्यहाँनिर थाहा हुँदैन।
तर परमेश्वरले अचम्मको सुरक्षा दिनुभएको कारण म शान्तिसँग निदाउँछु र पल्टिनेछु भनेर भन्नुभएको छ। त्यस्तै गरेर आज तपाईँ र म पनि जुन कुनै समस्या भएर गए तापनि, जस्तो सुकै परिस्थितिबाट भएर गए तापनि, जति ठुलो अप्ठ्यारोबाट भएर गए तापनि परमेश्वरले तपाईँलाई शान्ति दिनुहुन्छ र तपाईँ आफ्नो बिस्तारामा पल्टिँदा सुरक्षित भएर पल्टिन सक्नुहुन्छ। यदि तपाईँको हृदयमा हताशपन छ, कुनै पनि कुरामा तपाईँ आत्तिनु भएको छ भने आज यो वचनले तपाईँलाई अचम्मको त्यो सुरक्षा महसुस गराओस्। तपाईँले आफ्नो जीवनमा एकदमै घबराउनु भएको छ, के हुने हो भनेर डराउनु भएको छ, परिस्थिति देखेर आत्तिनु भएको छ, समस्याले तपाईँलाई हत्याएको छ, सतावटबाट तपाईँ आत्तिनु भएको छ, तपाईँको जीवनमा भएको हरेक परिस्थितिले तपाईँलाई गाह्रो गरेको छ भने पनि आज यो वचनले तपाईँलाई उत्साहित बनाओस्, तपाईँलाई यो वचनले आनन्दित बनाओस्। र आजको राति जब तपाईँ आफ्नो बिस्तारामा लेट्नुहुनेछ, तपाईँले यो पदलाई सम्झिनु भएको होस्। राजाले आज भन्नुभएको कुरा, राजा दाउदले भन्नुभएको कुरा मेरो जीवनमा पनि त्यही कुरा म लागू गर्छु। म शान्तिसँग परमेश्वरले दिनुभएको सुरक्षामा आनन्दित हुँदै म कुनै पनि कुरामा नघबराएर, कुनै पनि कुरामा नडराएर हरेक कुरालाई उहाँको समक्ष राखेर आफ्नो बिस्तारामा लेट्नेछु। मैले आफ्नो उदाहरण दिनुपर्दा परमेश्वरमा जब मैले पुरै रूपमा भरोसा गर्न सिकेँ, जब मैले आफ्नो डरहरूलाई, आफ्नो त्रासहरूलाई, आफूभित्र भएको असुरक्षित गराउने हरेक कुराहरूलाई परमेश्वरको हातमा जब मैले राख्न सिकेँ नि, त्योभन्दा असल कुरा मैले केही सिकेको छैन प्रियहरू। किनभने त्यो कुरा जब मेरो जीवनमा आयो, मैले आफ्नो जीवनमा त्यसपछि कहिल्यै पनि मेरो बिस्तारामा लेट्दा आफूलाई अशान्तिसँग सुतेको दिन छैन। म हरेक दिन शान्तिसँग लेट्न सक्छु, किनभने मैले परमेश्वरमा भरोसा गर्न सिकेको छु। राजा दाउदले भनेको जस्तै उहाँले मलाई सुरक्षित राख्नुहुन्छ भन्ने कुरा मेरो हृदयमा मैले राखेबाट मेरो जीवनमा कहिले पनि बिस्तारामा लेट्दा जति ठुलो समस्या दिउँसो मेरो जीवनमा भए तापनि, जति ठुलो अप्ठ्यारो परिस्थिति भए तापनि मेरो हृदयमा अचम्मको शान्तिलाई मैले महसुस गरेको छु। म चाहन्छु आज तपाईँहरू हरेकले त्यो आनन्द, त्यो शान्तिलाई लिन सक्नुभएको होस्। परमेश्वरलाई तपाईँले आफ्नो हरेक कुरा दिएर सुरक्षित साथ तपाईँ आफ्नो बिस्तारामा लेट्न सक्नुभएको होस्। त्यो हृदयको शान्ति तपाईँले महसुस गर्न सक्नुभएको होस्। आज तपाईँ जुन पनि परिस्थितिमा हुनुहुन्छ भने यो वचनले तपाईँलाई एकदमै सान्त्वना दिन्छ, यो वचनले तपाईँलाई उत्साहित पार्छ। यो वचनलाई बारम्बार यसको घोषणा गर्नुहोस्, यो वचनलाई तपाईँले बार बार तपाईँले बोल्नुहोस् कि भन्नुहोस् कि जब म परमेश्वरमा पुरै भरोसा राख्छु, उहाँले मलाई सुरक्षित पार्नुहुन्छ र म आनन्दित भएर म निधाउन सक्नेछु। परमेश्वरको वचनले तपाईलाई आशिष दिएको होस् र आजको यो वचनबाट तपाईलाई उत्साहित गरेको होस्। र जो पनि व्यक्ति आज घबराहटमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, के गर्ने हो भन्ने कुराले तपाईँ अशान्ति भएर रातभरि निदाउन सक्नु भएको छैन भने यो वचनलाई आफ्नो हृदयमा राख्नुहोस्। परमप्रभु तपाईँको सुरक्षा कवच हुनुहुन्छ। उहाँले तपाईँलाई हरेक अवस्थामा सुरक्षित राख्नुहुन्छ। तपाईँको समस्यालाई परमेश्वरको हातमा दिएर परमप्रभुलाई भरोसा गर्नुहोस् र आफ्नो जीवनमा त्यो अचम्मको शान्तिलाई महसुस गर्न तपाईँले सक्नुभएको होस् र बिस्तारामा लेट्दा तपाईँले परमेश्वरको त्यो आनन्दलाई महसुस गर्न सक्नुभएको होस्। आमेन। यो वचनबाट यदि तपाईँले आज आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुन्छ, परमेश्वरले मलाई सुरक्षित राख्नुहुन्छ। र आफ्नो कमेन्ट सेक्सनमा गएर 3 पटक आमेन भनेर टाइप गर्नुहोस् र यो वचनलाई आफ्नो जीवनमा घोषणा गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद। र यसपछि हामी आराधनामा जानेछौँ। आराधना गर्ने बेलामा आफ्नो हातहरूलाई स्वर्गतिर उठाउनुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस्। र यसपछि हामी तपाईँहरू हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
को धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु, तपाईँको धन्य मान्नेछु, सदा म धन्य मान्नेछु, तपाईँको आगमन समय सदा म धन्य मान्नेछु। क्रुसको छेउमा राख्नुहोस्, जहाँ मुक्तिको धारा छ, जहाँ पापको प्रयासी छ, जहाँ पीडाको अन्त छ, क्रुसको छेउमा राख्नुहोस्।
आउनुहोस्, यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामीसँग प्रार्थनामा हरेकजना जो पनि जोडिनु भएको छ, तपाईँलाई जुन पनि ठाउँमा समस्या भए तापनि तपाईँ ख्रिस्ट येशूसँग भएर हिँड्नुभयो भने परमेश्वरसँग कुनै पनि कुरा असम्भव छैन। उत्साहित हुनुहोस्, निराश नहुनुहोस्। परमेश्वरको अनुग्रहमा तपाईहरूलाई प्रभुले छोप्दै हुनुहुन्छ। परमप्रभु परमेश्वर, यतिखेर हामी तपाईँको सामु आउँदछौँ। तपाईँ ख्रिस्ट येशू दयालु परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ निगाह गर्ने परमप्रभु हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन। त्यसैले आज परमप्रभु हामी तपाईँको समक्ष आउँदछौँ। यतिखेर जसलाई पनि जुन पनि समस्या छ, शिरको टुप्पोबाट पैतालाको नङसम्मै जति पनि समस्या छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। तपाईँ येशूको अनुग्रह, अभिषेक र चङ्गाई हरेकको जीवनमा म लगाउँदछु। शिरको टुप्पोबाट पैतालाका नङसम्मै जति पनि रोगहरू छन्, ख्रिस्ट येशू तपाईँले छुनुहोस्। कोखमा भएका बाँझापनलाई तपाईँले छुनुहोस् र तपाईँको चङ्गाई पठाउनुहोस्। विजयीको अनुग्रहको छुटकाराको घोषणा म गर्दछु। परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु आज जसको पनि जीवनमा समस्या छ, उहाँहरूको जीवनमा परमप्रभु कुनै पनि कुराबाट उहाँहरू ग्रसित हुनुभएको छ, गाह्रो अवस्थामा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर जसले पनि प्रार्थना गर्नुभएको छ घर घडेरीको लागि, परमेश्वर आर्थिक समस्यामा हुनुहुन्छ, जागिर पाउनु भएको छैन, परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा गाह्रो अवस्थामा हुनुहुन्छ, ख्रिस्ट येशू तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, विजयी दिनुहोस्। पिता, जसको पनि नयाँ व्यापार व्यवसाय छ, तपाईँले छोएर आशिष दिनुहोस्। पिता परमप्रभु परमेश्वर तपाईँ भला हुनुहुन्छ। यतिखेर माया नेपाली, मन्जु तमाङ अनि निम्कित लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा, अभिषेक माग्दछु। मन्जु तमाङको छोरा जुबिन तमाङको लागि म प्रार्थना गर्छु, आशिष दिनुहोस्। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि म प्रार्थना गर्छु, परमेश्वर तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस् र विजय दिनुहोस्। मेघा सुनार, फुलबहादुर तमाङ, नीलम राई, ग्लोरी जोशी अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। मेघा सुनारको छोरी फुलबहादुर तमाङको लागि चङ्गाईको लागि प्रार्थना गर्छौँ र नीलम राई र ग्लोरी जोशीको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। सुरेन्द्र कार्की, धर्मेन्द्र चौधरी अनि सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि यतिखेर प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। हेम कुमार गुरुङ, बेलबहादुर थापा, उत्तम घिमिरे, राजन पुन, कृष्ण थापा, सोम प्रकाश चौधरी अनि प्रेमको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह, छुटकारा अनि अभिषेक माग्दछौँ। शशिराम सुनार, देवु सुनार, रेणुका विश्वकर्मा, लक्ष्मी छेत्री अनि रेणुका छेत्रीको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा भएको हताशपन, जुन पनि रोग छ, समस्या छ, चिन्ता छ, फिक्री छ, ख्रिस्ट येशूको नाउँमा विजयको घोषणा गर्दछु। सेड्रिनाको लागि प्रार्थना गर्छु। पिता तपाईँको चङ्गाई पठाउनुहोस्, अभिषेक पठाउनुहोस्, विजय दिनुहोस् र छुटकारा दिनुहोस्। नीलम शङ्करको लागि प्रार्थना गर्छु, उहाँको भाइको निम्ति प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। सारा परिवारको छोराको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। रिता केसीको लागि प्रार्थना गर्छु, उहाँको घुँडामा जे पनि समस्या छ येशू प्रभु तपाईँले छोएर निको पार्नुहोस्। इन्दु तमाङ, शकुन्तला गुरुङ, वन्दना सेवाको लागि प्रार्थना गर्छु। शकुन्तला गुरुङको समस्या छ परमप्रभु, त्यो घुँडामा तपाईँ ख्रिस्ट येशूले छोएर अनुग्रह गर्नुहोस्। इन्दु तमाङ र वन्दना सेवाको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। यतिखेर अमृता विसुङ्की, देवीसरा सिंह थापा नानु अनि कृष्णबहादुर थापाको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्, अनुग्रह गर्नुहोस्, अभिषेक गर्नुहोस्। प्रार्थना गर्छु यतिखेर जोए खुसी बस्याल अनि इशान रुचालको लागि, उनी दुवैजनालाई तपाईँ ख्रिस्ट येशूको चङ्गाईको लागि धन्यवाद छ। यतिखेर इशानको जुन पनि लेफ्ट राइट जुन लङ्समा पनि औ परमप्रभु त्यो लङ्समा भएको इन्फेक्सनलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्, विजय दिनुहोस्। जुन पनि औषधि उपचार हुँदैछ त्यो औषधि उपचारलाई छोएर तपाईँ येशू ख्रिस्टको नाउँमा विजयको घोषणा गर्दछौँ, चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु। आज जो पनि समस्यामा हुनुहुन्छ, चिन्तामा, एङ्जाइटीमा, फिक्रीमा, जुन पनि कुराले हुनुहुन्छ, तपाईँको शान्ति र तपाईँको सुरक्षा उहाँहरूको जीवनमा आएको होस्। परमप्रभु आज बिस्तारामा लेट्दा परमप्रभु तपाईँको अनन्तको आनन्द र शान्तिले उहाँहरूलाई ढाक्नु भएको होस्। पिता आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्दछु। पिता तपाईँलाई धन्यवाद चढाउँदछु ख्रिस्ट येशू तपाईँले गर्नुभएको प्रेमको लागि। र आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।